मान्छेको स्वास्थ्य खराब हुन्छ, त्यसो एउटै कारण हुँदैन, एउटा कैयौँ कारणहरू हुन्छ। मान्छेको मृत्यु हुन्छ, कैयौँ कारणहरू हुन्छ, शरीरमा भएका कैयौँ कमजोरी रोग मात्र जवाब त्यसै भन्नु हुँदैन। तपाईँले जुन कुराहरू बताउनु त्यो सबै कारण त्यसको पहिलो त हामीलाई एउटा विकासोन्मुख देशहरू छन्, ती देशहरूमा साम्राज्यवादले पुरै खेलिरहेका छ। भारतको नीति यो थियो, पूर्व र पश्चिमका सडकहरू बनै नदिने, उत्तर र दक्षिणका मात्रै सडक बनाउने, जसले गर्दा सबै बाटाहरू गएर इन्डियामा मिल्यो। तर जस्तो राजा महेन्द्रले पूर्व पश्चिम राज्य राजमार्ग बनाउनु प्रयत्न गरे, त्यो बेला हामीलाई थाहा छ व्यापक विरोध गर्यो उनले, इन्डियाले व्यापक विरोध गर्यो। त्यसमा जस्तो अर्को उसको नीति हो उत्तरतिर कुनै समुद्र राख्न नदिने। जब राजा महेन्द्रले यो गोदावरी राजमार्ग निर्माण गरे, इन्डियाले व्यापक विरोध गर्यो। यो त एकाध उदाहरण मात्र, सधैँ इन्डिया खेल्दै आएको छ। यही संविधान बन्ने क्रममा नै हामीलाई थाहा छ इन्डियाले कति बाधा हाल्ने प्रयत्न गर्यो। त्यसकारण संविधान बनिसकेपछि जारी नगर्न विकासोन्मुख देशहरू छन्, ती देशहरूमा साम्राज्यवादले पुरै खेलिरहेका छ संसारभरमा। अलिकति भारतीय विस्तारले नेपालमा खेलिरहेका छ। हामीले देखेका छौँ 2007 सालदेखि नै भारतीय विस्तार नेपालको राजनीति पुरा खेलिरहेको छ। यहाँको प्रशासन, यहाँको परराष्ट्र, यहाँको सुरक्षा, यहाँको सरकारको गठन, परिवार, यहाँको यातायात, यहाँको अरू बाटाघाटा सबैतिर भारत खेल्ने प्रयत्न गर्दै आएको छ। जस्तो उदाहरणको लागि पहिले सरकार भारतको नीति यो थियो, पूर्व र पश्चिमका सडकहरू बनै नदिने, उत्तर र दक्षिणका मात्रै सडक बनाउने, जसले गर्दा सबै बाटाहरू गएर इन्डियामा मिल्यो। तर जस्तो राजा महेन्द्रले पूर्व पश्चिम राज्य राजमार्ग बनाउनु प्रयत्न गरे, त्यो बेला हामीलाई थाहा छ व्यापक विरोध गर्यो उनले, इन्डियाले व्यापक विरोध गर्यो। त्यसमा जस्तो अर्को उसको नीति हो उत्तरतिर कुनै समुद्र राख्न नदिने। जब राजा महेन्द्रले यो गोदावरी राजमार्ग निर्माण गरे, इन्डियाले व्यापक विरोध गर्यो। यो चाहिँ एकाध उदाहरणमा सधैँ इन्डिया खेल्दै आएको छ। यही संविधान बन्ने क्रममा नै हामीलाई थाहा छ इन्डियाले कति बाधा हाल्ने प्रयत्न गर्यो। त्यसकारण संविधान बनिसकेपछि जारी नगर्न दबाब दियो। संविधान जारी भएपछि त्यसलाई आफ्ना संशोधनहरू राख्यो र त्यो पुरा गर्नलाई फेरि नाकाबन्दी लगायो। नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्या विदेशमा चाहिँ अरू संसारको अरू देशले पनि नोक्सान पुर्याएका छन्, हस्तक्षेप गरेका छन्, तर मुख्य बाधा भारतीय विस्तारवाद हो। अर्को चिज यहाँको यो माफिया तन्त्र छ, यहाँको भ्रष्ट प्रशासन तन्त्र छ, त्यसको पनि कारण हो। अर्को एउटा कारण के हो भने नेपालको राष्ट्रिय चरित्रमा भएको एउटा कमजोरी हो, एउटा आधारभूत प्रकारको कमजोरी एउटा कारण त्यो पनि हो। जस्तो त्यसको असर राजनीतिक नेताहरू पनि परिरहेका छन्। जस्तो कैयौँ देशमा बुर्जुवा नेताहरू पनि एउटा जो हुन्छन् उनीहरूले आफ्नो देशको विकासको लागि, आफ्नो त्यहाँको उद्योग धन्दाको विकासको लागि, त्यहाँको जनताको हितको लागि प्रशस्त काम गरेका हुन्छ इमान्दारपूर्वक। त हामीले सुरुदेखि हामीले के पारेका छौँ, सब नेतृत्व वर्ग पनि चाहिँ एउटा लगातार भ्रष्टाचारमा सत्तामा पुग्यो, भ्रष्टाचारमा लाग्छ। जस्तो हामीले एकपल्ट म इन्डियाका पार्टीका नेताहरूसँग मेरो भेट भएको थियो, उनीहरूले चाहिँ भन्थे इन्डियामा पनि कैयौँ नेताहरू लामो समयसम्म सरकारमा रहे, जस्तो पश्चिम बङ्गालमा रहे र लामो समयसम्म रहे। नेपालमा सरकार जाने बित्तिकै केही समयमा नै नेताहरूको एउटा जीवनस्तर धेरै माथि उठ्छ, प्रशस्त सम्पत्ति जम्मा गर्छन्। यसकारण यो चरित्र यहाँको नेपालको कम्युनिस्ट आन्दोलनमा पनि देखा परेको छ, कम्युनिस्ट नेताहरूमा पनि देखा पऱ्यो, अरू पार्टीहरूको त कुरै भएन। त्यसकारण यो यस प्रकार राष्ट्रिय चरित्रको पनि यहाँ कमी छ, त्यसबाट नेतृत्व वर्ग पनि छ, त्यसबाट अववाद छ। नेपालमा अर्को गम्भीर खतरा के देखिराखेका छौँ भने नेपालका शासक वर्गहरूले, विभिन्न सत्तामा आउने पार्टीहरूले हमेसा उनीहरू एउटै चिन्ता हुन्छ, इन्डियाले कुन बेला हामीलाई सत्ताबाट हटाइदिने हो। उनको सत्ता पुग्नलाई उनीहरू एउटै कोसिस हुन्छ, इन्डियाको कसरी आशीर्वाद प्राप्त गर्ने, उनीहरूको त्यो कोसिस हुन्छ। त्यसले गर्दा के हुन्छ, उनीहरूको ध्यान बढी देशप्रति भन्दा इन्डियाप्रति हुन्छ, इन्डियाको कसरी समर्थन प्राप्त गर्ने, त्यसको लागि राष्ट्रिय स्वार्थहरूको उनीहरूले बलिदान गर्नुपर्छ, सौदाबाजी गर्नुपर्छ। त्यो भएको यी सबै कारणहरूले काम गर्नुपर्छ। र सबै नेताहरूको जो एउटा नैतिक धरातल हो, जो राष्ट्रिय चरित्रको निम्न स्तर हो, यसले पनि काम गरिरहेका छन्। यी सबै कारणहरूले काम गरिरहेका छन्। त्यही ती सबै चिज बावजुद एउटा कुरा भन्न सकिन्छ, कुनै यो सारा परिस्थिति प्रतिकूल भए तापनि यदि कुनै पार्टी या कुनै नेतृत्वमा एउटा उच्च प्रकारको इच्छा शक्ति, इमान्दारिता, नैतिकता हुन्छ भने यो स्थितिका बावजुद नै हामीले देशलाई अगाडि बढ्न सक्छौँ। त्यस प्रकारको विशेषताहरूबाट नेतृत्व वर्ग पनि एउटा चाहिँ पछाडि परेको छ, कमजोर भएको छ। सत्तासीन राजनीतिहरूमा त्यो एउटा आँट नैतिकवाद देखिन्न। उनको आफ्नो देशको हितको लागि दृढतापूर्वक आफ्नो सङ्घर्ष गर्दै जाने, विदेशी आउनु देशप्रतिका पक्षमा दृढतापूर्वक काम गर्ने त्यो देखिन्छ। जस्तो निर्मल हत्याकाण्डले त्यो देखाइसकेका छ कि यसलाई शैलीसँग यसको आपराधिक तत्त्वलाई पत्ता लगाउन सकिन्थ्यो, तर सकेको छैन सरकारले। सिन्डिकेटहरूको कुरा, अरू कैयौँ कुरा, ठेकेदारहरूको कुरा विभिन्न सरकारले चाहिँ राम्रा घोषणाहरू गर्यो सुरुमा, तर लागू गर्न सकेन। किनभने त्यो एउटा त बाह्य कारण हो, विभिन्न माफिया ग्रुपहरू, अरू त्यस्तो गलत तत्त्वहरू, त्यसको प्रभाव, त्यसको चक्रव्यूहलाई सरकार तोड्न सकेको छैन। त्यसलाई तोड्नुको लागि पनि फेरि उनीहरूमा एउटा आवश्यक इच्छा शक्ति, कुशलता, त्यो दृढताको अभाव छ। र त्यसमा सबभन्दा मुख्य जिम्मेवार त हामीले यो सबै बाह्य कारणले होइन, यो नेतृत्व सत्तामा भएका पार्टीहरूको यो क्षमता, कार्यकुशलता, उनको नैतिक बलको कमी, यसलाई हामीले दिनुपर्छ। बम दिदी बहिनीहरू अहिले जीवित छन्, सबै यो घटनाको सूत्रधार केन्द्रबिन्दु उनीहरू हुन्। ती सबै त यी चाहिँ प्रत्यक्ष छन् हाम्रो अगाडि। त ती प्रमाणहरूलाई ठिकसँग एउटा परीक्षण गर्ने, त्यसलाई उपयोग गर्ने, त्यसबाट सत्यमा पुग्ने प्रयत्न गर्नेतिर सरकारलाई अनावश्यक रूपमा कैयौँ कमिसनहरू पठाउँछ। त तिनीहरू केही काम गर्छ। त मूल पक्ष हो, यति आँखाका अगाडि सामने भएको कुरालाई पनि सरकारले देख्न सकिरहेको छैन। यसको अर्थ के हो भने यो सरकारभित्र यो माफिया ग्रुपहरू या गलत तत्त्वहरू या अपराधी तत्त्वहरूको जुन नियन्त्रण छ, प्रभाव छ, त्यसले यो सरकारलाई पङ्गु बनाइदिएको छ। देशहरू छन्, ती देशहरूमा साम्राज्यवादले पुरै खेलिरहेका छ। भारतको नीति यो थियो, पूर्व र पश्चिमका सडकहरू बनै नदिने, उत्तर र दक्षिणका मात्रै सडक बनाउने, जसले गर्दा सबै बाटाहरू गएर इन्डियामा मिल्यो। तर जस्तो राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउनु प्रयत्न गरे, त्यो बेला हामीलाई थाहा छ व्यापक विरोध गर्यो उनले, इन्डियाले व्यापक विरोध गर्यो। त्यसमा जस्तो अर्को उसको नीति हो उत्तरतिर कुनै सम्बन्ध राख्न नदिने। जब राजा महेन्द्रले यो गोदावरी राजमार्ग निर्माण गरे, इन्डियाले व्यापक विरोध गर्यो। यो चाहिँ एकाध उदाहरण मात्र, सधैँ इन्डिया खेल्दै आएको छ। यही संविधान बनाउने क्रममा नै हामीलाई थाहा छ इन्डियाले कति बाधा हाल्ने प्रयत्न गर्यो। त्यसकारण संविधान बनिसकेपछि जारी नगर्न।